पार्टीको यो प्रथम राष्ट्रिय भेलाको आरम्भ सत्रको संयोजन वा अध्यक्षता गरिरहनुभएका मित्र, विभिन्न पार्टीका नेता साथीहरू र यो पार्टीका नेता कार्यकर्ता सबै साथीहरूलाई मेरो अभिवादन छ। अब यो पार्टी आजैदेखि बन्न लागेको भनेर पनि कतिले भन्नुभयो, त्यस्तो त होइन। लामो समयदेखि यसले काम केही वर्षदेखि काम गर्दैछ। यसले प्रथम राष्ट्रिय भेला चाहिँ अहिले गर्दैछ। कुरा त्यति मात्रै मैले बुझेको छु, हो पनि त्यही। अब भेला छलफल इत्यादिको कुरा आउँदाखेरि चाहिँ कति मान्छे जम्मा भए भन्ने कोणबाट हेर्ने पनि चलन छ र त्यो कति व्यवस्थित गरियो भनेर हेर्ने चलन छ। अब मैले चाहिँ कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दै जाँदा कम्युनिस्ट घोषणापत्र किन जन्मिएको रहेछ भनेर 1848 को इतिहास हेर्दा क्रिस्चियन कम्युनिस्टहरूको घोषणापत्र बनाउने क्रममा 1836 मा त्यहाँ क्रिस्चियन कम्युनिस्टहरूको चाहिँ एउटा सङ्गठन थियो, 1936 देखि गठन भएको। र त्यो क्रिस्चियन कम्युनिस्टहरूले चाहिँ एउटा घोषणापत्र बनाउनु पर्यो भनेर लेख्ने मान्छे खोज्दै थिए। त्यही क्रममा फ्रेडरिक एङ्गेल्स भेट भयो। अनि फ्रेडरिक एङ्गेल्सले चाहिँ कार्ल मार्क्सलाई तान्नुभयो। फेरि तानेर छलफल गर्दै जाँदा अनि 1836 देखि सुरु भएको क्रिस्चियन कम्युनिस्टहरूको सङ्गठन चाहिँ 1947 मा त्यो छलफल गरेपछि विघटन गरियो र 1848 मा चाहिँ अनि कम्युनिस्ट पार्टीको घोषणापत्र देखा पर्यो। मैले भन्न खोजेको कुरा के त भने कहिलेकाहीँ समाजमा एउटा चिज जन्मिनका निम्ति चाहिँ अर्को चिजको मृत्यु हुनुपर्ने हुन्छ। लेनिनहरूले क्रान्ति गरेको थियो भनेर हामी धेरै कुरा भन्छौँ, तर उहाँहरूको पार्टीको पहिलो महाधिवेशनमा जम्मा जम्मी 6जना मान्छेहरू थिए, जम्मा 6जना मान्छेहरू थिए। लेनिन पनि त्यहाँ हुनुहुन्थेन, उहाँ त साइबेरियामा निर्वासित जीवन बिताइराख्नु भएको थियो। प्रतिनिधिहरू 6जना आएर पहिलो महाधिवेशन गरे। त्यही पार्टीले हो संसार हल्लाउने गरी अक्टोबर क्रान्ति अगाडि बढाएको। त्यसकारणले तपाईँहरू कति जम्मा हुनुभएको छ त्यो मुख्य कुरा होइन, म चाहिँ त्यसरी हेर्दिनँ। अर्को तपाईँहरू कति व्यवस्थित हुनुहुन्छ, मैले बुद्धिजीवीसँग भेट्ने अवसर पाएको थिएँ, ठुलो हलमा नराख्नुहोस् भनेको थिएँ मैले, किन बेकारको पैसा मात्रै बेकार खर्च हुन्छ। सुरुवात तपाईँहरूले नयाँ गर्न खोज्नु भएको छ, नयाँ सुरुवात गर्ने हो भने चाहिँ छरितो गर्दा हुन्छ, अरूको सिकेर भारी भरकम केही जरुरी छैन। पनि मैले सुझाव चाहिँ गरेको थिएँ, होइन हामी त बोलाइसक्यौँ, बोलाइसकेपछि त के गर्ने भन्नुभयो, त्यो पनि ठिकै छ, केही फरक परेन। र व्यवस्थितको कुरा गर्दाखेरि पनि कुनै पनि नयाँ चिज जन्मिँदाखेरि चाहिँ फोहोर सहित नै जन्मिन्छ। बिल्कुल सफा चिज जन्मिने भनेको चाहिँ मान्छेले जबरजस्ती बनाएको चिज मात्रै हुन्छ। प्राकृतिक रूपमा वा स्वाभाविक रूपमा जन्मिने चिजहरू फोहोर सहित नै हुन्छ। मानिसको बच्चालाई मान्छेले असाध्यै माया लाग्छ, तर जन्मिने बेलामा हेऱ्यो भने त्यस्तो हुँदैन। त्यो धेरै धोइ पखाली गरेर मिलाइसकेपछि मात्रै बच्चा चाहिँ लिउ लिउ लाग्ने खालको हुन्छ, नत्र आमा र डाक्टरहरूलाई मात्रै लिउ लिउ लाग्ने खालको हुन्छ पन्जा लगाएर। त्यस कारणले हरेक नयाँ चिज जन्मिँदाखेरि चाहिँ केही फोहोर सहित नै जन्मिन्छ र चाहिँ केही समय चाहिँ थोरै मानिसले नै त्यसलाई ध्यान दिन्छ। त्यसकारण यस अर्थमा तपाईँहरूको भेलाको सङ्ख्या कति छ, तपाईँहरूको व्यवस्थापन कति चुस्त छ, त्यो महत्त्वपूर्ण कुरा होइन, प्रमुख कुरा होइन। त्यसको पनि महत्त्व त हुन्छ, प्रमुख कुरा त्यो होइन। मुख्य कुरा तपाईँहरू के गर्न खोजिरहनु भएको छ, यो चाहिँ मुख्य कुरा हो। त्यस अर्थमा तपाईँहरूको जति तपाईँहरूले मेहनत गर्नुभएको छ, यहाँ आइपुग्नु भएको छ, आउँदै पनि हुनुहुन्छ होला। यो भेला सम्मेलन यस्तै हो, कोही बाटोमै छुट्या हुन्छन्, कोही खाना खाँदै हुन्छन् नौबिसेतिर, कोही के हुन्छन्, अब यो यस्तै हो, यो आउँदै हुनुहुन्छ। कोही सकिने बेलामा आइपुग्छन्, कोही कमिटी बन्ने बेला मात्रै पनि आइपुग्छन्, होइन? त्यस्तो धेरै कुरा हुन्छ। यो सबै हामीले भोगेकै कुरा हो, तपाईँहरू पनि भोग्दै हुनुहुन्छ। यो सबैको बिचमा तपाईँहरूको राष्ट्रिय भेला सफल होस्, सफल हुन्छ नै, त्यसको निम्ति म सबभन्दा पहिले शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईहरुलाई यहाँ आएर रिजवानजी लगायतका मित्रहरूले जो नेपालको राजनीतिमा एउटा कालखण्डमा र अहिले पनि एउटा कालखण्डमा नयाँ ढङ्ग एक ढङ्गले स्थापित र अर्को कालखण्डमा फेरि नयाँ आयाम सुरु गर्ने भनेर लाग्नुभएका मित्रहरू यहाँ आउनुभयो, तपाईहरुलाई शुभकामना दिनुभएको छ। भर्खरै कहाँ जानुभयो हाम्रो प्रधान हाम्रो श्रेष्ठजी यहीँ हुनुहुन्छ नि, उहाँहरूले अब भर्खर पार्टी एकता गरेर क्रान्तिकारी पार्टी निर्माणको एउटा नयाँ आयाम सुरु गर्नुभएको छ। उहाँले सुझावहरू राखेर जानुभयो। छटुन्जेलजी अथवा यहाँ थुप्रै पहिचानवादी साथीहरू सबैले तपाईहरुलाई सम्बोधन गर्नुभयो, तपाईहरुको सरोकारलाई उहाँहरूले चासो व्यक्त गर्नुभयो। म पनि तपाईहरुको सरोकारलाई सकारात्मक ढङ्गले चासो व्यक्त गर्न आएको छु। यस अर्थमा तपाईहरुको राष्ट्रिय भेला यो आरम्भ सत्र र तपाईहरुको बन्द सत्रलाई पनि सन्देश पुग्ने गरी सफलता चाहिँ को दिशामा अगाडि गयो भन्ने म ठान्दछु। अब मैले राख्ने धेरै लामो कुरा केही पनि छैन, किनकि हामी सबै आफ्नो पार्टी चलाइरहेका छौँ, त्यसका दस्तावेजहरू छन्, त्यसका आयामहरू छन्। म चाहिँ तिन चारवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा कुरा कि 1871मा पहिलोचोटि फ्रान्समा मजदुरहरूले विद्रोह गरे र पेरिस कम्युन भन्ने सत्ता निर्माण गरे, व्यवस्था नै निर्माण गरे भनौँ एक प्रकारले। तर उनीहरूसँग केही अनुभव पनि थिएन र उनीहरू मार्क्सवादी पनि थिएन। उनीहरूको नेतृत्व क्रुधोहरू थिए, त्यो भनेको अराजकतावादीहरू थिए र मजदुरहरू स्वतः लड्न चाहन्थे, स्वस्फूर्तवादमा अगाडि बढेका थिए। तर उनीहरूले 71 दिनसम्म त्यो सत्तालाई चलाए, 70 दिनसम्म र 71 दिनमा त्यो ढल्न पुग्यो। त्यहाँ कुनै सुस्पष्ट विचारअनुसार त्यो क्रान्ति भएको थिएन 1871मा। तर उनीहरूले तीनवटा कुरा बिल्कुल संसारमा नयाँ कुरा गरे। पहिलो कुरा, मजदुरले पनि शासन गर्न सक्छ भन्ने कुरा उनीहरूले संसारमा देखाइदिए। त्यो कल्पना नै थिएन मान्छेहरूलाई। मजदुरले त काम गर्न सक्छ, ज्याला थाप्न सक्छ भन्ने मात्रै थियो। मजदुरले पनि सत्ता र व्यवस्था बनाउन सक्छ भन्ने कुरा पहिलोचोटि उनीहरूले देखाए। दोस्रो कुरा उनीहरूले के गरे भने, म 1871को कुरा गर्दैछु, अहिलेको कुरा होइन। दोस्रो कुरा उनीहरूले के भने त भने सबै मान्छेको तलब बराबर भने उनीहरूले। फ्रान्सको पेरिसको सत्तामा 71 दिनसम्म सबै मान्छेहरूको तलब बराबर भयो। मजदुरहरूले भने कि हामी पनि बढी लिँदैनौँ, अर्कोलाई पनि बढी लिन दिँदैनौँ, बराबर। संसारमा त्यस्तो कहिले सुनिएकै थिएन। अहिले पनि हामीलाई, अहिले आएर हामीलाई पनि तलब बराबर भन्यो भने हाम्रो कन्चेट तात्न थाल्छ। मैले त अलिकति बढी सिलाइ जानेको छु नि, म त मास्टर हुँ नि भन्ला सिलाइवालाले, अलिकति डकर्मीवालाले मैले त अलिक बढी सिप जानेको छु नि भन्ला, हाम्रै सन्तान कोही डाक्टर रहेछ भने कहाँ मान्छु म मजदुर जति तलब भन्ला। हो म कम्युनिस्ट त हुँ तर तलब बराबर हुनु हुँदैन भन्छ अहिले। तर 1871मा मजदुरहरूले के गरे त भने न्यायाधीशको पनि तलब बराबर, सेनाको पनि तलब बराबर, मजदुरको पनि तलब बराबर, त्यो घोषणा गरेर लागू गरे उनीहरूले। त्यो अचम्मको कुरा थियो, 200 वर्षभन्दा अगाडिको कुरा हो। तेस्रो कुरा उनीहरूले के भन्यो भने सबै चिज चुनिनुपर्छ भने उनीहरूले। न्यायाधीश पनि चुन्न पाउनुपर्छ, सबै कुरा चुन्न पाउनुपर्छ, जनताले नचुनेको, हाम्रो मजदुरहरूले नचुनेको कसैले हामीमाथि शासन गर्न पाउँदैन। यो तिनवटा कुरा उनीहरूले त्यति बेला भनेका थिए। तर उनीहरू कम्युनिस्ट थिएन, उनीहरू मजदुरहरूको मुक्ति चाहन्थे। त्यहाँबाट सुरु हुन्छ हाम्रो कथा। किन तपाईँहरूले मार्क्सलाई अगाडि राख्नु भएको छ र सर्वहारा श्रमिकहरूको कुरा गर्नुभएको छ र कम्युनिस्टको कुरा गर्नुभएको हुनाले म कम्युनिस्टकै कुराबाट सुरु गर्दैछु। र त्यसपछि 1917मा जब रुसमा क्रान्ति सम्पन्न भयो, त्यो कम्युनिस्टहरूको सुस्पष्ट विचारअनुसार सुरु भयो। र त्यो क्रान्ति कहिलेसम्म अघि बढ्यो त भन्यो भने क्युबाको क्रान्ति 1959सम्म त्यो क्रान्ति अगाडि बढ्यो। 17बाट सुरु भयो, त्यो चीन आयो, भियतनाम आयो, लाओस आयो, कम्पुचिया आयो, रोमानिया गयो, पूर्वी जर्मनी गयो, अफ्रिका गयो, हुँदै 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 1959मा पुग्दा त्यो क्युबा पुग्यो। अर्थात् म के भन्न खोजिरहेको छु तपाईँहरूलाई प्रश्न, तपाईँहरूलाई सुझावको निम्ति म भन्न खोजिरहेको छु कि 1917बाट सुरु भएको कम्युनिस्ट क्रान्ति 1959सम्म संसारभरि त्यो फैलियो, पुँजीपति वर्गलाई त्राहिमाम त्यसले बनायो। तर 1959को क्युबाको क्रान्तिपछि त्यो क्रान्ति क्रमशः मर्न थाल्यो र त्यो क्रान्ति मर्दै मर्दै अहिले नेपालसम्म आइपुगेको छ। त्यसकारणले बितेको 1917 देखि आज 2024 सम्म गन्ने हो भने मानव 100 चान्चुन वर्षको कुरा गर्ने हो भने 1959 सम्म क्रान्ति अगाडि मात्रै बढेको छ संसारभरि, 1959 पछि क्रान्ति मर्दै मात्रै गएको छ। त्यसकारण हाम्रो 100 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहास हेऱ्यो भने यो आधा समय जीवन्त बाँच्दै गएको छ, आधा समय जीवन्त मर्दै गएको छ। र हामी त्यो खण्डमा उभिएका छौँ जहाँ हाम्रै आँखा अगाडि संसारभरि कम्युनिस्ट आन्दोलन मर्दै गएको छ। यो सत्यलाई हामीले होइन भनेर केही अर्थ छैन। मर्दै गएकाहरू हौँ हामी। साँचो कुरा यही हो। हामीसँग कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्ट पार्टी हामी सबैले काम गर्दै आयौँ, तर ती सबै पार्टीहरू मर्दै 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 गएका पार्टीहरू हुन्। त्यसकारण एउटा प्रश्न छ कि विगतको समाजवाद थियो रुसमा भन्नुको मतलब हो त्यो समाजवाद मर्यो पनि भनेर बुझ्नु। चीनमा क्रान्ति भयो भनेर बुझ्नुको मतलब हो प्रतिक्रान्ति पनि भयो भनेर बुझ्नु। संसारभरि एकचोटि कम्युनिस्टहरू आए भनेर बुझ्नु हो, संसारभरि कम्युनिस्टहरू हराउँदै पनि गए भनेर बुझ्नु। नेपालमा कम्युनिस्ट पार्टी बन्यो भनेर बुझ्नुको मतलब हो नेपालमा कम्युनिस्ट पार्टी बिग्रियो भनेर पनि सँगसँगै बुझ्नु र यस्तो किन भयो भनेर उत्तर खोज्नुपर्छ। यदि यहाँ चान्चुने कुराले हलाउनेवाला छैन, मैले एक थान पार्टी बनाएको छु, मैले फलाना समूहसँग एकता गरेको छु, मेरो नेता एकदम जानेको किताब लेख्ने मान्छे हो, एकदम ऊ हो, म त यति वर्ष लडेको मान्छे हो भनेर केही पनि हलाउनेवाला छैन। हामी नेपालमा 10,000, 10-12 हजार मान्छे मरेको कुरा गर्छौँ, पेरुमा 85,000 मान्छेहरू मरेपछि सखाप भएको कम्युनिस्ट आन्दोलन। त्यसकारणले तपाईँहरूको यो राष्ट्रिय भेलाले सिङ्गो कम्युनिस्ट आन्दोलन अगाडि एउटा प्रश्न उठेको छ। त्यो के उठेको छ त भने लेनिनले क्रान्ति गरेका हुन्, त्यो महानतम योगदान छ रुसी जनताले। चिनीमा क्रान्ति सम्पन्न भएको र 1959 सम्म क्युबामा पनि क्रान्ति सम्पन्न भयो, तर त्यो क्रान्ति मर्दै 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 किन गयो? यसको उत्तर यो भेलाको टाउकोले, किन यो भेलाको टाउको जत्रो छ त्यति सोध्ने हो अहिले। यो भेलाको टाउकोले जति भ्याउँदछ त्यसको उत्तर खोज्न थाल्नुपर्छ, नत्र भने हामी रुसको जस्तै क्रान्ति गर्छौँ भनेर हिँड्यौँ भने किन गर्ने त्यो क्रान्ति? 30 वर्षमा उल्टी हाल्ने क्रान्ति किन गर्ने? माओसेतुङले जस्तै क्रान्ति गर्छौँ भन्यो भने माओसेतुङ मर्ने बित्तिकै उल्टिने क्रान्ति किन गर्ने? हामीले पनि कुनै एउटा माओसेतुङ बनाउने अनि त्यो माओसेतुङ मरेपछि नमर्ने बेलासम्म मात्रै जीवित रहने क्रान्ति गर्ने किन गर्ने? मर्नका निम्ति यो त प्राकृतिक जीवन जस्तो त होइन नि क्रान्ति त। क्रान्ति त मानिसको सामाजिक चेतनामा परिवर्तनको कुरा हो नि त। त्यसकारणले पहिलो उत्तर यो खोज्नुपर्छ। एक थान पार्टीको कुनै अर्थ छैन। न यहाँ 10,000 जना मान्छे जम्मा हुन्, प्रचण्डजीको पार्टीमा 10,000 मान्छे जम्मा गरिदिनुहुन्छ उहाँले, के अर्थ छ? उत्तर त केही पनि छैन। उत्तर कहाँ छ? उत्तर र दक्षिणमा गएर जे जे लिएर आउनुपर्ने छ त्यहाँ छ उत्तर त, त्यसको त के अर्थ छ? त्यसकारण पहिलो कि विगतको 100 वर्षको कम्युनिस्ट आन्दोलनलाई दुई फ्याक पारेर हेर्दा आधा फ्याक उज्यालो मात्रै छ, आधा फ्याक मूलतः अँध्यारो मात्रै छ। यसको उत्तर दिनुपर्छ, यस्तो किन भयो? अब त्यस्तो नहुने हाम्रो बलबुत्ताले भ्याए जति हामीसँग के उत्तर छ? 100वटा उत्तर चाहिएला, तपाईँसँग 99 नहोला, तपाईँसँग 5वटा उत्तर त हुनु पर्यो, नत्र यो पार्टीमा किन लाग्ने भन्ने प्रश्न उठ्छ। एउटा। दोस्रो कुरा, नेपालमा गाँठो परेको म एउटै कुरा भन्छु। नेपालमा गाँठो किन पऱ्यो त भने हिजो सबै कम्युनिस्टहरूले नेपालमा दलाल पुँजीपति तथा नोकरशाहहरूको शासन छ भन्ने विश्लेषण गरेका थिए। त्यो सत्य विश्लेषण थियो हिजोको। दलाल पुँजीपति भने कस्तोलाई भने त भन्दाखेरि अहिलेको सूर्य नेपाल, यो सूर्य चुरोट बनाउने कम्पनीलाई जस्तो भने। त्यसले के गर्छ भन्दाखेरि आफ्नो राणाजीहरूका शाहहरूका अलिअलि पैसा पनि लगानी गरेका छ, अनि मुख्य हिस्सा पैसा कहाँबाट ल्याएको छ त भने इन्डियन टोबाको र ब्रिटिस टोबाको लिएर आएको छ।
त्यसकारण त्यो इन्डियन टोबाको र ब्रिटिस टोबाकोको पुँजीको सेवा गर्नका निम्ति उसले सिरोही नेपाल भन्ने कम्पनी खोलेको छ र आफूले पनि नाफा अलिकति खान्छ, तर मुख्य हिस्सा त्यसले बेलायत र चाहिँ इन्डिया पठाउँछ। त्यस्तोलाई दलाल पुँजीपति वर्ग भन्या हो, माओसेतुङले पनि त्यस्तोलाई भन्या हो, नेपालका पुराना कम्युनिस्टहरूले पनि त्यस्तोलाई भन्या हो। अब नोकरशाह भन्या चाहिँ को त भने कम्पनीका ठुल्ठुला हाकिमहरू वा कर्मचारीहरूलाई भन्या हो। तर आजको दलाल पुँजीपति चाहिँ कस्तो हो त? त्यस्तै हो त। आजको दलाल पुँजीपति त्यस्तै हो भने आजको दलाल पुँजीपतिले नेपालमा कतिवटा कम्पनी खोल्यो त? तर नेपालमा त यस्तो पुँजीपति वर्ग छ आज, दलाल पुँजीपति वर्ग, जसले कम्पनी नै खोल्दैन। कम्पनी त खोल्छ तर ट्रेड मात्रै खोल्छ, उत्पादन गर्ने उद्योग त खुल्दै खोल्दैन। कि त उसले चुन ढुङ्गा खानु पर्यो भने सिमेन्ट कारखाना खोल्छ, एउटा डाँडो नखाइन्जेलसम्म 8 वर्षको निम्ति, डाँडो खाइदिएपछि सिद्धियो, किन डाँडो त इन्डियाबाट ल्याउनु मिल्दैन। कि त पानी खानु पर्यो भने जलविद्युतमा लगानी गर्छ, कि त आकाश खानु पर्यो भनेदेखि एनसेलमा लगानी गर्छ। यो त आफ्नो लगानी गरेर यहीँ शिखर चुरोट उत्पादन गर्ने दलाल पुँजीपति नै छैन यहाँ त। भनेपछि नेपालको दलाल पुँजीपति कस्तो भयो त अहिले भन्दाखेरि नेपालको दलाल पुँजीपति चाहिँ नेपालमा केही पनि उत्पादन गर्न नदिने दलाल पुँजीपति हो। यो माओसेतुङ कालको दलाल पुँजीपति होइन, यो विगतको कम्युनिस्टहरूले व्याख्या गरेको जस्तो दलाल पुँजीपति होइन। विगतको कम्युनिस्टहरूले र माओसेतुङहरूले व्याख्या गरेको दलाल पुँजीपति कस्तो थियो? विदेशी पुँजीपतिको पुँजी पनि ल्याउँथ्यो र दलाली गर्थ्यो, तर आफ्नो पुँजी पनि लगानी गरेर यही देशभित्र उद्योग खोल्थ्यो। तर आज यस्तो दलाल पुँजीपति तयार भएको छ जसले के गर्छ त भने आफ्नो देशभित्र उद्योग धन्दा अथवा उत्पादनको काम केही पनि गर्दैन, मूलत गर्दैन। किन तपाईँले तथ्याङ्क हेर्नुभयो भने 7% मात्रै नेपालको आयात छ, निर्यात छ, 93% आयात छ। जुन देशमा 93% सामान चाहिँ आयात मात्रै हुन्छ त्यो देशमा उत्पादन कति हुन्छ? 7% हुन्छ। 7% मध्ये पनि के के हुन्छ त भन्यो भने अलैँची टाइपका केही चिजहरू, केही अदुवा टाइपका चिजहरू होइन, अनि केही चाहिँ अमेरिका र चाहिँ युरोपबाट सफ्टवेयरको निम्ति लिएका साधनहरूको बिक्री, कम्प्युटरबाट बिक्री, उनीहरूकै काम गर्दै हो त्यो, यहाँ उत्पादन आएन, उनीहरूले दिएको अर्डर अनुसार बनाउने हो। भनेपछि नेपालको यो दलाल पुँजीपतिले गरिरहेको के छ त भन्दाखेरि नेपालमा सामान उत्पादन गर्न नदिने उसको नीति हो मुख्य कुरा। त्यस्तो किन भयो त फेरि? किनकि गहिरो राजनीतिक अध्ययन, सामाजिक अध्ययन भनेर जो हामी भन्छौँ, सबभन्दा पहिले अध्ययन त अर्थतन्त्रमै हुनु पऱ्यो नि। अर्थतन्त्रमा अध्ययन भएन भने त कसरी समाजको गाँठो पुग्छ र? त्यो अर्थतन्त्रको अध्ययनले के हो त भने दलाल पुँजीपति त्यसो गर्न किन सक्षम भयो त भने आज संसारमा श्रम मुख्य भएर आएन, विज्ञान प्रविधि मुख्य भएर आयो। र विज्ञान प्रविधिमाथि कसले कब्जा गर्यो त भने बहुराष्ट्रिय कम्पनी र साम्राज्यवादीहरू अथवा पुँजीपतिहरूले कब्जा गरे। विज्ञान प्रविधि कब्जा गरेको हुनाले उनीहरूले के गरे त भन्दाखेरि उत्पादन चाहिँ हिजो हाम्रै देशमा आएर उत्पादन गर्दाखेरि जति लागत लाग्थ्यो त्योभन्दा हजारौँ गुणा कम लागतमा आफ्नै ठाउँमा उत्पादन गरेर यहाँ ढुवानी मात्रै गरे पुग्ने भयो। अहिले हामी जो जुत्ता नेपालमा बनेको भनेर लगाइराखेका छौँ त्यसको कुनै पनि सामान नेपालमा बन्दैन, चाइनामा बन्छ या इन्डियामा बन्छ। हिजो उनीहरू यहाँ जुत्ता कारखाना खोल्न आउन चाहन्थे, किन चाहन्थे भने यहाँ सस्तो श्रम छ, यहाँ बनायो भने सस्तो पर्छ, किनकि उनीहरूसँग विज्ञान प्रविधि कमजोर थियो। आज विज्ञान प्रविधिको कारणले के भइदियो त भने चीन र भारतले यति धेरै उत्पादन गर्न सक्छन् कि उनीहरूले त्यसलाई ढुवानी मात्रै गर्दाखेरि पनि यहाँ बनाएको भन्दा सस्तोमा उनीहरू दिन सक्छन् र नाफा बढी कमाउन सक्छन्, जसको कारणले यहाँ कारखाना खोल्न किन आउँछ उनीहरू। त्यसकारण विज्ञान प्रविधि प्रमुख भएर आएको हुनाले उनीहरूले यहाँ के गरिदियो त भने हाम्रो समाजलाई उत्पादनै नगर्ने समाजमा रूपान्तरण गर्दैछ। उत्पादनै नगर्ने समाजमा रूपान्तरण गरेको हुनाले काम गर्ने ठाउँ काहीँ पनि छैन। त्यसकारण 80 लाख मान्छे विदेश जान बाध्य भयो। 80 लाख मान्छे विदेश गएकोलाई पनि उसले मजदुर बन्न दिएन, एकदम याद गर्नु होला। 80 लाख मान्छेहरू जो आवत जावत गरिराखेका छन् नेपालबाट, उनीहरू मजदुरहरू होइनन्। किनकि हाम्रो आन्दोलनमा एकदम पिछडापन छ। हेर्नुहोस्, हाम्रो समाजशास्त्री, हाम्रो अर्थशास्त्री, हाम्रो राजनीतिज्ञ, हाम्रो विश्लेषक पुरानै लेनिनले जे भनेको छ त्यसैमा बसिराखेका छन्। खाडी क्षेत्रमा, मलेसिया क्षेत्रमा, कोरियामा वा जापानमा वा जुनसुकै ठाउँमा भन्नुहोस्, युरोपका खास मुलुकहरू र अमेरिका, युरोपका खास मुलुकहरू बाहेक अधिकांश ठाउँमा नेपालीहरू जो 80 लाख गएका छन् उनीहरू मजदुर होइनन्, उनीहरू लेनिनले भने मजदुर होइनन्, उनीहरू जवाहरलाल नेहरू कालका मजदुर होइनन्, उनीहरूले माओ सेतुङले भने मजदुर होइनन्। किन होइनन् त भने मजदुर हुनका निम्ति तिनवटा कुरा अनिवार्य हुनुपर्यो। एउटा, सामूहिक सौदाबाजीको निम्ति उसले अधिकार पाएको हुनुपर्छ। मेरो तलब बढ्नुपर्छ, मेरो तलब घट्न पाउनुपर्छ, घट्छ भने बढाउन पाउनुपर्छ भनेर उसले भन्न पाउनुपर्छ। अर्को, मजदुर हुनका निम्ति उसले स्वतन्त्र रूपमा आफ्नो विचार राख्न पाउनुपर्छ। मजदुर हुनका निम्ति उसलाई ट्रेड युनियन अधिकार हुन्छ। आजको कुरा होइन नि ट्रेड युनियन अधिकार त, पुँजीवादको विकास हुने बित्तिकै ट्रेड युनियन अधिकार हो नि। 1857मा त न्युयोर्कमा महिलाहरूले सङ्गठित रूपमा जुलुस निकालिसकेका छन् नि। तर हाम्रो देशबाट, हाम्रो देशमा चाहिँ पनि अफ्रिका, ल्याटिन अमेरिका, नेपाल लगायत दक्षिण एसिया लगायतका मुलुकहरूबाट बहुराष्ट्रिय कम्पनीहरूले म्यान पावरमा सही गराएर जसलाई विदेश लगेको छ, नेपालबाट 80 लाख मान्छेहरू जो विदेश लगेको छ, न उनीहरूलाई सङ्गठित हुने अधिकार छ अरबमा, न उनीहरूलाई आफ्नो कुरा अरबको सरकारको विरुद्ध बोल्ने अधिकार छ, कम्पनीको विरुद्ध बोल्ने अधिकार छ, न त उनीहरूलाई सङ्गठन युनियन बनाउने अधिकार छ। केही पनि अधिकार छैन। त्यति मात्रै होइन कि आफ्नो पासपोर्ट पनि साथै राख्ने अधिकार छैन। उनीहरू मजदुर हुन्। उनीहरू कार्ल मार्क्सले व्याख्या गरेको, लेनिनले व्याख्या गरेका मजदुर हुन् तिनीहरू? बिल्कुल होइन। आजको भूमण्डलीकृत पुँजीवादले निर्माण गरेको नयाँ दासत्व हो त्यो, नवीन प्रकारका दासहरू हुन् उनीहरू। र ती दासहरूलाई उनीहरूले यति मात्रै सामान दिएका छन्, यति मात्रै पैसा दिने गरेका छन् कि त्यो पैसा लिएर फर्केपछि उसले आफैले उत्पादन गरेको सामान किनोस्। जति नेपालीहरू विदेश गइरहेका छन्, उनीहरूले जो पैसा कमाइरहेका छन्, उनीहरू फर्केर आएर के गरिरहेका छन् भने आफैले त्यो विदेशको कम्पनीमा उत्पादन गरेको सामान हुन्छ, आफैले उत्पादन गरेको सामान चाहिँ किनिरहेका छन्। सामसुङ कम्पनीमा काम गरिरहेको छ, त्यहाँबाट पैसा लिएर आएको छ, घरमा पैसा लिएर आउने बित्तिकै आफ्नो बच्चाको निम्ति कुन मोबाइल किनिराखेको छ भने सामसुङ मोबाइलै किनिरहेको छ, पैसा फेरि सामसुङ कम्पनीलाई नै फर्काइरहेको छ। यसरी नेपाली समाजको दलाल पुँजीपति वर्ग र आजको पुँजीवादले जुन चक्र चलाएको छ, यो चक्रको मूल पक्ष के हो त भन्यो भने नेपालमा केही पनि सामान उत्पादन हुन नदिने। अब मैले भन्न खोजेको तपाईँहरूको अगाडि, हामी सबैको अगाडि एउटा चुनौती छ कि हाम्रो देशमा केही पनि सामान उत्पादन गर्न नदिने दलाल पुँजीवादका विरुद्ध हामी कसरी लड्छौँ, कसरी लड्छौँ? यो गाँठो लेनिनले फुकाएर हुँदैन, यो गाँठो माओ सेतुङले फुकाएर हुँदैन, यो गाँठो आजका कम्युनिस्टहरूले यहीँ फुकाउनु, यहीँ फुकाउनु। किन हिजोको कम्युनिस्ट आन्दोलनले के भन्यो हामीलाई? एउटा हातमा किताब बोक, एउटा हातमा झन्डा बोक। बिल्कुल ठिक कुरा थियो, लडियो। तर त्यो लड्दा लड्दै आज यस्तो युग सुरु भयो, यस्तो समय सुरु भयो कि एउटा हातमा झन्डा छ, एउटा हातमा किताब छ, तर खानेकुरा केही पनि छैन, खानेकुरा केही पनि छैन। तपाईँ यहाँ बडा बडा कम्युनिस्ट नेताहरूको कुरा गर्नुहुन्छ, बडा बडा लोकतान्त्रिक नेताहरूको कुरा गर्नुहुन्छ, तिनका बच्चाहरू कहाँ छन् भनेर एकचोटि सोध्नु न। अनि अहिलेको सङ्कट ठ्याक्कै थाहा हुन्छ। तिनका बच्चा, तिनका थुप्रैका, है सबैको भन्दिनँ म, थुप्रैका बच्चाहरू अस्ट्रेलिया र अमेरिकामा छन्। यहाँ देशभक्तिका बडा बडा कुरा गर्ने साहित्यकार, समाजशास्त्रीहरूका 101का बच्चाहरू जर्मनीदेखि अमेरिका र अस्ट्रेलियामा छन्। तपाईँहरू अध्ययन गर्नु। त्यसमा पनि कम्युनिस्ट भन्नेहरूको भने मैले, जो आफूलाई कम्युनिस्टै भन्दैन थिए उनीहरूलाई किन गाली गर्नु पर्यो? यस्तो किन भयो त भन्दाखेरि यहाँको आजको दलाल पुँजीवादसँग लड्ने नेपालको कम्युनिस्ट आन्दोलनसँग रणनीति भएन। त्यो रणनीति यहाँ मात्रै नभएको होइन, फिलिपिन्सको कम्युनिस्टमा पनि छैन, त्यो रणनीति अफ्रिकाको कम्युनिस्टमा पनि छैन, भारतीय कम्युनिस्टमा पनि छैन र मामला गडबड भइरहेको छ। घुमेको घुमै छ, घुमेको घुमै छ, बलिदान भएको भइ नै छ, तर अगाडि बढिरहेको छ। त्यसकारणले यो राष्ट्रिय भेलाले तपाईँहरूले दलाल पुँजीवादसँग तपाईँ कसरी लड्नुहुन्छ?
जुलुस निकालेर जित्न सकिँदैन, युद्ध मात्रै गरेर तपाईँ जित्न सक्नुहुन्न। यसको एकमात्र उपाय छ, दलाल पुँजीवादले तपाईँलाई उत्पादन गर्न दिँदैन, तपाईँले उत्पादन गरी छाड्ने क्रान्तिको रणनीति बनाउन सक्नुहुन्छ। उत्पादन गरी छाड्ने क्रान्तिको रणनीति बनाएर मात्रै तपाईँ जित्न सक्नुहुन्छ। त्यसकारण एक हातमा किताब र एक हातमा झन्डाले मात्रै पुग्दैन, किताबहरू झोलामा हाले हुन्छ, एक हातमा चाहिँ तपाईँलाई रोजगारी चाहिन्छ, उपाय नै छैन। त्यसको निम्ति तपाईँले समाजवादी उत्पादन प्रणाली अहिलेदेखि सुरु गर्नुपर्छ। अथवा के गर्नुपर्छ, तपाईँहरूको राष्ट्रिय भेलाले छलफल गर्नुपर्छ। छलफल नगरी हुँदैन। अर्को गडबडी कहाँनिर छ भने नेपाली समाजको विश्लेषणको बारेमा छ। रिजवानजी यही हुनुहुन्छ, थुप्रै मुस्लिम समुदायबाट विकसित भएका साथीहरू यहाँ हुनुहुन्छ। नेपालको राजनीतिक आन्दोलनसँग मुस्लिमहरूको बारेमा के गर्ने भन्ने कहिले पनि नीति छैन। दलितको बारेमा त अलि ठुलो सङ्ख्या जस्तो भएको भने यसो यसो गरिदिने भनिदिइहाल्छ, तर मुस्लिमको बारेमा केही पनि छैन। र नेपालको संविधानमा मुस्लिमको बारेमा मुस्लिम आयोग बाहेक के छ? मुस्लिम आयोग भनेको कुनै कामको आयोगै होइन, के गर्छ त्यसले? त्यो एकजना मान्छेले गाडी चढ्छ, त्यसले अलिअलि तलब खान्छ, होइन? मुस्लिम आयोगमा कुनै मुस्लिमै रहेछ भने एकजना सेक्सन अफिसर दिन्छ, होइन भने कुनै अर्को मान्छेले सेक्सन ल्याएर राख्दा के गर्ने, के गर्नु छ होइन? अब जनजाति आयोग बनाइदिएको छ, त्यसले के गर्नु छ? मधेसी आयोग बनाएको छ, त्यसले के गर्नु छ? त्यो त केही पनि छैन त्यो त। अनि सबै आयोगलाई चाहिँ कन्ट्रोल गर्ने गरी फेरि अर्को आयोग बनाएकै छ, सर्वपक्षीय भन्ने बनाएकै छ, सकियो। नेपालको राजनीतिक आन्दोलनसँग नै मुस्लिमहरूको बारेमा अवधारणै छैन, अवधारणा नै छैन के? गलत भयो भने त हुन्छ नि त, गलत पनि छैन। मैले यस्तो किन भनेको भने नेपालको राजनीतिक आन्दोलनले नेपाली समाजको ठिक ढङ्गको विश्लेषणै अगाडि सारेको छैन। नेपाली समाज त यस्तो हो कि मुस्लिमहरूलाई अछुत भनिदिन्छ क्या, यस्तो हो नि त नेपाली समाज। मुस्लिम कुनै जात होइन, तर नेपालको शासक जातिले के बुझ्छ त भने मुस्लिम भनेको एउटा जात हो भनेर बुझ्छ। र यसले मुलुकी ऐनमै लेखेको थियो, 1910 को मुलुकी ऐनमा अछुत छुवाछुत गर्नुपर्ने जातभित्र हालेको छ मुस्लिम जातको व्यवहार गरेको छ त्यसले, होइन? नेपाली समाज जात व्यवस्थामा आधारित छ, नेपालको पार्टीहरू मान्दै मान्दैन, कोही पनि मान्ने होला। त्यो नेपाली समाजको विश्लेषणको बारेमा यो राष्ट्रिय भेलाले अतिरिक्त टाउको खुयाउनुपर्छ। कुनै पार्टी, कुनै नेता, कुनै बुढो 80 वर्षको नेता, कुनै नेताको पैँचो लिएर हल गरौँला भनेर अब हल हुँदैन। उहाँहरूलाई गर्ने सम्मान अर्कै हो, सम्मान अर्कै कुरा हो, ज्ञान अर्कै कुरा हो, त्यो हल हुनेवाला छैन। नेपाली समाजको विश्लेषणको बारेमा ठिक ढङ्गले नसोच्ने हो भने म के बुझ्छु भने नेपालको मुस्लिम मध्ये 70% मुस्लिमहरू सर्वहारा श्रमिकहरू। म ठ्याक्कै आँकडा त म भन्न अहिले सक्दिनँ, तर मेरो जीवनमा जति वर्ष म डुलेँ त्यसरी हेर्दा 70% को हाराहारीको मुस्लिमहरू चाहिँ सर्वहारा श्रमिक वर्ग हो। किनकि उनीहरू मुस्लिम भएको हुनाले वर्गीय रूपमा तल परे। मुस्लिमहरू ठुलो सामन्तहरू पनि छन्, 101 सामन्त पनि छन्, त्यो अर्को कुरा हो। तर 70% हिस्सा उनीहरू मुस्लिम भएको हुनाले उनीहरू तल्लो वर्गमा पर्न बाध्य छ। यो विश्लेषण गर्छ त नेपाली समाजले? गर्नै चाहँदैन। तामाङहरूको 86% हिस्सा अहिले पनि सर्वहारा श्रमिक। यो विश्लेषण गर्न चाहन्छ त नेपाली समाज राजनीतिक पार्टीले? गर्न चाहँदैन। नेपालको दलितहरूमध्ये 90% भन्दा बढी, तराईको त 90 भन्दा धेरै बढी, पहाडको पनि 80 भन्दा बढी प्रतिशत यो सर्वहारा श्रमिक। विश्लेषण गर्न मान्छ त? मान्दैन। ऊ चिनमा गरे जस्तो होइन, भियतनाममा गरे जस्तो वर्ग विश्लेषण ल्याएर हालिदिएको छ, कसरी अगाडि बढ्छ? त्यसैले नेपाली समाजको विश्लेषणबारे यो राष्ट्रिय भेलाले तपाईँहरूले अलिक गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने मेरो थप सुझाव छ। अब आयो जाति जनजातिहरूको प्रश्नमा। यहाँ प्रश्न उठिरहेकै छ कि वा जात सत्ता चाहिँ समस्याको हल होइन। नेपालको जनजातिहरूलाई लाग्छ हैन, हामी जस्तै अनुहार भएको मान्छेले शासन गर्यो भने हुन्छ भन्ने कसैलाई लाग्छ भने त्यही अनुहारको मान्छेले चाहिँ बर्मामा शासन गरिरहेछ। त्यसैले हो रोहिङ्गाहरूलाई लग्ने। एकखाललाई लाग्छ नि मङ्गोलले शासन गर्यो भने हुन्छ। हुन त मङ्गोल भन्ने अवधारणै बेकारको अवधारणा हो त्यो। मङ्गोल भन्ने कुनै जाति नै छैन संसारमा। मङ्गोलिया भन्ने राष्ट्रियता छ, मङ्गोलिया देशको त्यो अर्कै कुरा हो। मङ्गोल भन्ने त जाति त छैन नि, मङ्गोल भन्ने कुनै भाषा छ र? छैन नि, भाषाको आधारमा त केही पनि छैन। तैपनि एक थरीलाई लाग्छ कि मङ्गोल भयो भने चाहिँ भइहाल्छ, त्यही मङ्गोल त छ नि त्यहाँ। रोहिङ्गा मुस्लिमहरूलाई चाहिँ नाङ्गी पारेर काटी काटी बलात्कार गरेर लखट्नेहरू तिनै होइनन्, त्यही अनुहारका मान्छे होइन। समस्या हल भयो त? समस्या त हल भएन। बुद्धिस्टहरूले शासन गर्यो भने हल हुन्छ भन्छ नि एक थरी मान्छेले। म्यानमार त्यही बुद्धिस्टहरूको शासन त भयो, हल भयो र? हल हुनेवाला छैन। कतिपयलाई लाग्छ कि मुस्लिम नै शासक भयो भने हल हुन्छ। पाकिस्तानमा मुस्लिमै त शासक छ, को छ त? हल भयो र समस्या? इरानमा को छ त नि? हल भयो र समस्या? त्यसले खास समुदायको शासनद्वारा हल हुन्छ भन्ने कुराले गर्दा गर्ने हो भने चाहिँ त्यसले अनन्तसम्म मानव जातिलाई एउटा खास खास सम्प्रदायमा विभाजन गरिदिइराख्नुपर्छ भन्नेतिर लान्छ होला। त्यसमा हामीले चाहिँ उद्देश्यमा आधारित भएर लड्नुपर्ने होला। वर्गको निम्ति, श्रमिक वर्गको निम्ति लड्ने कि नलड्ने, मूल कुरा त यो रहेछ। उत्पीडितहरूको निम्ति लड्ने कि नलड्ने, मुख्य कुरा त यो रहेछ। उत्पीडित हो भने त्यो कुनै पनि धार्मिक समुदायको लड्ने, गरिब हो भने त्यो कुनै पनि धार्मिक समुदायको निम्ति होस् लड्ने। यसो भन्यो भने चाहिँ समस्या हल हुने भयो। वर्ग पक्रियो भने नत्र के मैले के देखेँ यही नेपालकै अनुभवमा भने 46 सालपछि नेपालमा जति जति जातीय पार्टीहरू वा क्षेत्रीय पार्टीहरू बने, सुरुमा त तिनीहरू सङ्घर्ष र आक्रोशबाट बने। काहीँ दलित पार्टी बने, काहीँ मधेसी पार्टी बने, काहीँ जनजाति पार्टी बने, काहीँ तामाङ पार्टी पनि बने, होइन बने नि त। त्यो बन्नुलाई हामीले कुनै अन्यथा त मान्न भएन, किन मानव जातिले यताबाट हुन्छ कि उताबाट हुन्छ कि भनेर गरेको प्रयत्नलाई त हामीले सुरुमा त सकारात्मक रूपमा हेर्न पर्यो। तर कुनै खास सम्प्रदाय र खास जात वा जातिको आधारमा बन्ने पार्टीमा के हुँदो रहेछ त भन्दाखेरि चाहिँ त्यो जात र वा त्यो सम्प्रदायको भइदिएदेखि लाइसेन्स पुरा हुँदो रहेछ क्या, अरू केही गुण हुनै नपर्ने। जनजाति पार्टी बन्यो भने जनजाति भइदिए पुग्यो क्या, अरू लाइसेन्स चाहिएन होइन। मधेसी पार्टी बनायो भनेदेखि चाहिँ मधेसी भइदियो भने त्यो सबै गर्न लायक भयो। अनि अन्तत के हुँदो रहेछ त भने जात सम्प्रदाय वा जातिको आधारमा बन्ने, जातको आधारमा बन्ने पार्टीमा चाहिँ त्यो जातभित्रको सबभन्दा माथिल्लो वर्गको चल्ता पूर्जा त्यो समुदाय, त्यो वर्ग, त्यो सम्प्रदायलाई लुट्नेहरूसँग पनि सङ्गत गर्न सक्ने मान्छे चाहिँ नेतृत्वमा पुग्दो रहेछ। त्यो वर्ग, त्यसको तल्लो वर्ग त पुग्दैन रहेछ। जस्तो मधेसी पार्टीहरूमा हेरौँ न, हामीले अहिले सङ्घर्ष गर्दाखेरि त सबै श्रमिक वर्गका मधेसीहरू मूलत आए, लडे, मरे। तर अहिले त्यो पार्टीको सत्ता बन्दाखेरि, त्यो पार्टीहरूका केन्द्रीय समितिहरू बन्दाखेरि को आयो भने मधेसी मध्येबाट सबभन्दा शोषक वर्गीय भूमिका जसले खेलेका छन् उनीहरूबाट नै त्यहाँ आउँदो रहेछ। किनकि त्यस्तो किन भयो त भने त्याग, बलिदान, विचार भन्ने कुरा मुख्य भएन कि मुख्य के भयो त भने मधेसी आउनु पर्यो भन्ने हो क्या, जो आए पनि भयो त्यो त। अनि को आउन सक्छ त भने जो आउन सम्भव छ त्यो आउन सक्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा के त भने हाम्रो समस्याको समाधान हामीले हाम्रो सङ्गठनात्मक नीतिमा गडबडी छ, हाम्रो विचारमा गडबडी छैन, मार्क्सवादी विचारमा गडबडी भएको होइन। गडबडी के भएको त भने त्यो विचारलाई नेपाली समाज अनुसार इमान्दारितापूर्वक लागू गर्ने कुरामा समस्या भएको हो, केही सृजनात्मक कुरामा समस्या हो, केही कुरा पत्ता लगाउने कुरामा समस्या भएको हो। किन मार्क्सवाद जुन ठाउँमा जन्मियो त्यहाँ मुस्लिम थिएन क्या, मार्क्सवाद जुन ठाउँमा जन्मियो त्यहाँ दलित थिएन। अनि मार्क्सवादले कसरी संश्लेषण गर्छ त्यो कुरा? उनीहरूले बढीमा इसाईहरूको कुरा लेखे, किन इसाईहरू त्यहाँ थिए होइन। त्यसकारण हाम्रो समाजमा जे छ त्यो अनुसारले हामीले मार्क्सवादलाई विकास गर्न सक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामी अहिले लड्न सक्दछौँ, लड्नुपर्छ।
हैन, जनताका थुप्रै समस्या छन्, मिटर ब्याजका समस्या छन्, हैन, एमसिसीका समस्या छन्, गाउँ गाउँमा चाहिँ सुदखोरहरूको समस्या जस्ताको तस्तै छ, विशेष त तराई क्षेत्रमा जस्ताको तस्तै नै छ भन्दा हुन्छ। अहिले पनि सबभन्दा श्रमिकहरूलाई अहिले पनि अन्न र एक पावा चाहिँ रक्सी दिने चलन छ, ज्याला दिने चलन छैन अहिले पनि। किन अन्न दियो भने कम दिएर लुट्नु पुग्छ, पैसा दियो भने बढी दिनुपर्छ अहिले पनि, हैन। व्यापक स्तरमा समस्या छन्। वित्तीय उत्पीडनको कुरै नगरौँ, सबै बैंक, सबै सहकारी अपवाद बाहेक सबै नै नाफाखोर। सहकारीको मिटर ब्याजको कुरा नगरे मात्रै त हो, त्यो मिटर ब्याजी त हो। व्यक्तिको मिटर ब्याजीको फ्याट नपुऱ्याइकन अन्याय गर्ने भयो त्यसले, सहकारीको मिटर ब्याज मिलाएर गर्ने भयो कि कुरा यति मात्रै हो। कुरा त एउटै हो, त्यो चक्रवृद्धि ब्याज थपिँदै थपिँदै जाने कुरा हो। वित्तीय उत्पीडन यी सबै विषयहरूमा, जनजीविकासँग सम्बन्धित विषयमा हामी मिलेर लड्न सक्छौँ। तर जब राजनैतिक आन्दोलन बनाउने कुरा हुन्छ भनेदेखि हामी त्यस्तो चिहानमा उभिएका छौँ जहाँ 100 वर्षको रक्तरञ्जित कम्युनिस्ट आन्दोलन ध्वस्त भएको छ र हामीलाई श्रमिक वर्गको मुक्ति हामीलाई फेरि चाहिएको छ। त्यसो हो भने त हामीले बिल्कुल नयाँ ढङ्गले पुरानो युगबाट केही शिक्षा त लिँदै, तर हरेक विषयमा आजको युग अनुसार नयाँ वैचारिक संश्लेषण र नयाँ अवधारणा विकासमा नजाने हो भने हामी फेरि मृत्युको इतिहासलाई दोहोऱ्याइराख्नेतिर मात्रै हामी जान्छौँ। मार्क्सवादलाई दरिलो गरी पक्रिनु भनेको पाँचवटा कुरा हो। पहिलो कुरा मार्क्सवादले भनेको के हो त भने निजी सम्पत्तिको उन्मूलन बिना समाजवाद हुँदैन। मार्क्सको वाक्य नै के हो त भन्यो भने समाजवादलाई एक वाक्यमा भन्ने हो भने निजी सम्पत्तिको उन्मूलन। मार्क्सवादलाई दरिलो गरी पक्रिने भनेको पहिलो कुरा यो हो। आजै उन्मूलन हुन सक्दैन, तर यसको लक्ष्य त्यो हुनु पर्यो। दोस्रो, मार्क्सवादको निष्कर्ष के हो भने कुनै पनि सत्ता शान्तिपूर्ण ढङ्गले श्रमिक वर्गले अर्काको सत्ता चलाउन सक्दैन। पुरानो सत्ता ध्वस्त गर्नै पर्छ र श्रमिक वर्गले आफ्नो सत्ता आफैले बनाउनु पर्छ। यो हो मार्क्सवादको आधारभूत कुरा। यी आधारभूत कुराहरूलाई नछोड्ने गरी तर अरू सबै विषयमा हामीले चाहिँ नयाँ युगको नयाँ आवश्यकता अनुसारको संश्लेषण अगाडि बढ्यौँ भने हामी यसलाई अगाडि बढ्न सक्छौँ। नत्र नेपालमा दलाल पुँजीवादी व्यवस्था यसरी निर्माण भएको छ कि एक थान असल मान्छेहरूले हस्तक्षेप गरेर प्रधानमन्त्री भए पनि यो ढल्दैन, यसले केही पनि फेरबदल गर्न सक्दैन। किन त्यसको ज्वलन्त उदाहरण त माओवादी पार्टी स्वयं हो नि। माओवादी पार्टी बिग्रेको मात्रै देख्यो मान्छेले, बिग्रिनु परेको कारण देखेन क्या। बिग्रिनु परेको कारणमा छलफल गरौँ न। तिनै मानिसहरू हुन् जो आफ्ना बच्चाहरू गुमाए, आफूलाई घाइते बनाए, सम्पत्ति छोडेर हिँडे, होइन, त्यसका दर्दनाक कथाहरू, एकजना पूर्णकालीन भएर हिँड्दाखेरि आफ्ना परिवारहरू सबै लिएर मर्स्याङदिङमा हाम फालेका कथाहरू पनि छन्। त्यो सामान्य चिजबाट माओवादी आन्दोलन बनेको होइन, भयानक लडाइँको बिचबाट बनेको। एमाले पनि त्यो भयानक चिजबाट बनेको हो, त्यसै बनेको हो एमाले। 43 सालपछिको एमाले अलि अर्कै अर्कै, 44 सालपछिको एमाले अलि अर्कै अर्कै हो। 44 सालभन्दा अगाडिको एमाले जाज्वल्यमान एमाले बेग्लै त्यसरी बनेका हुन्। तर त्यसरी बनेका पार्टीहरू किन सिद्धिन बाध्य भए? किन सिद्धिन बाध्य भए त भने उनीहरू बिग्रिएको त देखियो, बिग्रिएको त परिणाम मात्रै हो, कारण होइन। मान्छे सडकमा नाङ्गै हिँड्यो भने नाङ्गै हिँडेको त परिणाम हो नि, कारण त उसको दिमागमा गडबडी भएको हो। त्यसकारण नेपाली कम्युनिस्ट आन्दोलनको दिमागमा गडबडी कहाँ भएको हो, त्यहाँ छलफल गर्नु। र मेरो विचारमा नेपाली कम्युनिस्ट आन्दोलनको दिमागमा गडबडी कहाँ भएको हो त भने माओसेतुङको मृत्युपछि मार्क्सवादमा कुनै विकास नै भएको छैन। 1976 पछि मार्क्सवादमा कुनै विकास भएको छैन। हाम्रो कम्युनिस्ट पार्टीहरूका सबै दस्तावेजहरू पल्टाएर हेऱ्यो भने माओले वर्ग विश्लेषण जे गर्नुभएको थियो त्यही जस्ताको तस्तै देखिन्छ। त्यसमा अलिअलि परिमार्जन यसो आफ्नो 200-400 त घुसाउने त छ, तर जस्ताको तस्तै छ। म तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु।
नेपालको कम्युनिस्ट आन्दोलनको एक प्याराग्राफमा पनि जात व्यवस्था लेखिएको छैन। ल, अब अहिले त अब जात व्यवस्थाको बारेमा लडाइँ चल्न थालिसकेपछि अलिअलि कुरा हुन थालेपछि अलि लेख्न थाले, तर संविधान बन्ने बेलासम्म पनि नेपालको कम्युनिस्ट वा लोकतान्त्रिक कुनै पनि राजनीतिक पार्टीको दस्तावेजमा जात व्यवस्था भन्ने शब्द पनि छैन। त्यसको बारेको विश्लेषण त कुरै छोडिदिनु, किन नभएको भन्नु त? ती सबै खराब भएर हो? खराब भएर होइन, असल भएर हो। असल यस्ता असल भयो कि नेपाली समाज अध्ययनै नगर्ने, चीनमा तयार भएको कुरा जस्ताको तस्तै ल्याएन। अब माओ सेतुङलाई जातकै मतलब जातै थिएन त्यहाँ, समस्या त यहाँ परे हो। त्यसकारणले कम्युनिस्ट आन्दोलन नै चाहिन्छ। हामी थुप्रै साथी भड्केर पनि हेरिसक्यौँ है मित्रहरू, थुप्रै साथीहरू हामी भड्क्यौँ, कोही कता पुग्यौँ, कतै कोही कता पुग्यौँ। ओ बाबुरामजी हो अनकन्टारमा लेकमा घुमिराख्नु भएको छ, उहाँ घुमिराख्नु भएको छ बाबुराम भट्टराई। त्यहाँ घुमेर केही फेला पर्नेवाला छैन। बढीमा फेला पर्ने उहाँले प्रधानमन्त्री फेला पार्ने हो। प्रधानमन्त्री नेपालमा कहिले नभए र भने भीमसेन थापाको पालादेखि प्रधानमन्त्री छ त नेपालमा, नेपालको प्रगति हुन्छ र? कतिपय मान्छेलाई के लाग्छ भने म प्रधानमन्त्री भएपछि भइहाल्छ, हुन्छ त त्यस्तो? भीमसेन थापाको पालादेखि प्रधानमन्त्री छ, अथवा त्योभन्दा अगाडि पनि प्रधानमन्त्री जस्तै केही थिए। त्यो भूमिकाको देशको प्रगति हुने हो, त्यो प्रधानमन्त्री भएर हुने होइन नि, कोही मन्त्री भएर हुने हो र? त्यसको त व्यवस्थामा परिवर्तन आउनुपर्ने हुन्छ त्यो त। ओ बाबुरामजी कम्युनिस्ट पार्टी छोडेर जानुभयो, गाली गर्नुभयो, रङ्गशालामा जानुभयो, हिरोइन जम्मा गर्नुभयो, के पुलिस जम्मा गर्नुभयो, के गर्नुभयो, उहाँलाई लाग्यो कि अब म आएँ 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 लाग्यो। तर त्यो त हुनेवाला थिएन। त्यो फेरि गयो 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 भयो। त्यो थुप्रै साथीहरूलाई कोही मधेसवादी पार्टी बनाउन जानुभएको छ, कोही कहाँ हो, हामी घुम्यौँ, किनकि नभएपछि घुम्नै पर्छ, इतिहासमा त्यो चक्र काट्नै पर्छ। तर संसारभरि अहिले नवउदारवादले जे फुर्ती गरेको थियो, फुकुयामाले भन्थे इतिहासको अन्त्य भयो, अब नवउदारवाद बाहेक यो पुँजीवाद बाहेक उदारवादले पनि समस्या हल भएन भनेर त लेख्न आए। र कोरोनाको चाहिँ मन्दीपछि त सबै पुँजीवादी देशले के गर्थे भने उदारवाद त हाम्रो देशको जस्तो कमजोर मुलुकको लागि मात्रै, उनीहरू त सबै उद्योग धन्दा संरक्षण गर्न थाले। भनेपछि पुँजीवाद सङ्कटमा छ, पुँजीवादले समस्या हल गर्न सकेको छैन। हल गर्नका निम्ति समाजवाद नै चाहिन्छ, त्यो पनि वैज्ञानिक समाजवाद अथवा कम्युनिस्टहरूले भनेको वैज्ञानिक समाजवाद। त्यसकारण त्यहाँ नपुगको बारेमा हामी सैद्धान्तिक बहस चाहिँ त्यहाँ गरौँ। हामी अहिले जुन जुन कुलेसामा पुग्या भए पनि केही फरक पर्दैन, सैद्धान्तिक बहस त्यहाँ गरौँ। ठुलो पार्टी भएर समस्या हल हुने हो त केपी ओलीकै पार्टी छ नि, पार्टी छैन र? प्रचण्डकै पार्टी पनि अहिले ठुलै छ। त्यस्तै गरी पवन मान्छेको, अघि बोल्ने पवन मान्छेको पार्टी पनि अलिक ठुलै पार्टी हो, त्यो पनि पार्टी ठुलो भएर हुने भइदियो भए त भइहाल्थ्यो नि, होइन? जनयुद्ध सुरु गर्दाखेरि 27 जना केन्द्रीय सदस्य थिए, त्यसले त्यत्रो गर्यो। अब अहिले 400 हजार 4000को पनि केन्द्रीय सदस्य भयो, केही पनि हुनेवाला छैन, खानेकुरा बाहेक कुरै हुँदैन केही पनि। त्यो सङ्ख्याले त हुने रहन्छ त्यो त। त्यस कारण अहिले हामी चिहानमाथि उभिएका छौँ, पुरानै खालको कम्युनिस्ट आन्दोलन लैजान्छौँ भने नि एक डेक जाँदैन। तपाईँले पनि मैले पनि कुनैले पनि यदि पुरानै खालको कम्युनिस्ट पार्टीको एक थान पार्टी बनाइदिन्छौँ, प्रचण्डहरू बिग्रे, केपी ओलीहरू बिग्रे, हामी चाहिँ असाध्यै नबिग्रिया मान्छे छौँ, त्यस कारण हामीले लान्छौँ भन्नुहुन्छ नि यो वाहियात कुरा। पुरै कुहिएको आलु एक कोठाभरि राखेर एउटा आलुले भने जस्तो कि म चाहिँ बिग्रिया छैन, तिमीहरूसँगै बस्छु।
देशमा केही गर्नु पर्दैन। कति वर्ष भयो यो अवस्था फेरेको, यो व्यवस्था आएको, खै त कहाँ के भएको छ? दिन दहाई आफ्नो पैसाले आफै बेचेको छ, विदेशमा गएर अल्पत्र परेको छ, अपङ्ग भएको छ, अनि रोडमा हिँडिरहेको छ, बेच्ने त बेचिरहेको छ। साँच्चै नै सबभन्दा डरलाग्दो कुरा अहिले वैदेशिक रोजगारको नामले समस्या, अपराध, गैर कानुनी ढङ्गले मानव बेचबिखन, यो कसले रोक्न सक्छ? मलाई आशा छ श्रमिक जनता पार्टीले पक्कै यसको आवाज उठाउँछ, यसको आवाज बुलन्द गर्छ र यो युवाहरूलाई रोकेर देशमा रोजगारीको व्यवस्थापन गर्छ भन्ने कुरा नम्बर वानमा राख्छ भन्ने मैले विश्वास गरेको छु। अनि दिनदहाई पैसाको लागि यो संसारमा पैसाको पछि लाग्ने व्यक्तिहरू सबैजना यो देशको राज्यको बागडोरमा छ, काण्डै काण्डा।
हामीले आशा गरेको थियौँ एउटा युवा आयो है यो देशमा केही गर्ने, काङ्ग्रेस कम्युनिस्ट विभिन्न पार्टीको विकल्पमा आयो है एउटा युवा आयो भनेको, त्यो युवा पनि त्यही त रहेछ। तर खरानी के अरे जोगी त जोगी, खरानी दसैँको जोगी आएको रहेछ। यो मिठो भाषणले केही पनि हुँदैन, काम गरी देखाऊ भन्छौँ हामी। हामी भनेको 3 करोडको सम्बोधन गर्ने संस्था हो कि 16 वर्ष भइसकेको छ। बेचेका चेलीहरूलाई उद्धार गर्ने, बेचेका श्रमिक र मजदुरहरूलाई हामीले उद्धार गरेको, आफ्नो खाएर आफ्नो लाएर। यो सुन्दा तपाईँहरूलाई अचम्म पनि लाग्छ होला, कसरी चलायो बुढाले, खोक्न त खोक्यो। म भन्छु रियालिटीमा तपाईँ एकपल्ट हाम्रो अफिसमा आएर तपाईँहरूले आएर चाहिँ हेरिदिनु होला र अफिसमा आएर उपस्थित भइदिएर हामीले गरेको कामहरू, आफ्नो खाएर आफ्नो लाएर गरेको कामहरू हेरिदिनु होला। यो राजनीति के को लागि गर्छ? पैसै कमाउनको लागि, देश लुट्नको लागि, युवालाई बेच्नको लागि, अनि चेलीबेटी बेच्नकै लागि त रहेछ नि। अहिलेसम्म योभन्दा त के परिवर्तन आएछ र? बडो यो अप्ठ्यारो कुरा छ। अहिले कुवेतमा 133 जना बहिनीहरू चाहिँ उहाँ अल्पत्र र हिंसामा परेर, भिजिस परेर अल्प निकाल्ने कसले? अनि वैदेशिक रोजगार उद्धार नेपालले आफ्नो खाएर आफ्नो लगाएर जनताको सेवा गर्ने हामीले। अनि तत्त्व पाउने कसले? यो देशको प्रधानमन्त्रीको छोराले, यो देशको राष्ट्रपतिको छोरीले। यस्तो पनि चल्छ कहीँ? यस्तो गए गुज्रेका नेताहरूको अगाडि हामीले केही भन्नु पनि छैन। मलाई आशा छ यहाँहरू सबै कम्युनिस्ट भन्नुभयो। अघि त मैले अलिकति शब्द त चयन गरेँ, साँच्चै साँच्चै कम्युनिस्ट बन्नुहोस् के, साँच्चै सर्वहारा वर्गको नेतृत्व गर्नुहोस्, साँच्चै श्रमिकको नेतृत्व गर्नुहोस्, साँच्चै महिलाको नेतृत्व गर्नुहोस्, साँच्चै गरिबको दिन दुखीको सेवा गर्नुहोस् तपाईँहरूले। हो, अनि हुन्छ तपाईँले देश चलाएको साँच्चै यो राष्ट्रवादी रहेछ, देशवादी रहेछ भन्ने तल्लो पुग्न सक्छ। मलाई लाग्छ यहाँहरू सबैजना देख्छु म देश चलाउन सक्ने क्षमता भएका क्षमतावान। मैले यहाँ एकजना उहाँले त उहाँहरूसँग मेरो भेटघाट भएको छ, आहुतिजीको कुरा धेरै सुन्छु म, उहाँको एउटा म साथी हो। उहाँले बोलेको कुराहरू, उहाँले दिएका दमका कुराहरू रियालिटीमा आयो भने यो देश साँच्चै समृद्धि हुनेछ, यो देशले साँच्चै नै यो वैदेशिक रूपमा बेचिने व्यक्तिहरूको मुक्ति पाउनेछ जस्तो मलाई लाग्छ। तर उहाँलाई मैले चिनेको छुइनँ है, उहाँसँग मेरो कुरा पनि भएको छैन, तर उहाँको कुरा चाहिँ म धेरै सुन्छु, उहाँको भनाइहरू, उहाँको तथ्य र सत्य कुराहरू म धेरै सुन्छु। तर उहाँको बढाइ चढाइ गरेको चाहिँ होइन है, फेरि बुढाले बढाइ चढाइ गरेर गयो भन्ने होइन। हामी भन्छौँ अब वैदेशिक रोजगारको उद्धार नेपालले तपाईँहरूको यो श्रमिक जनता पार्टी अन्य यहाँ पार्टीमा उपस्थित भएका हाम्रो अध्यक्षज्यूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने हामी हाते मालो गरेर यो देशमा बेचेका छोरी चेलीहरूलाई बन्द गरौँ, यो देशको युवाहरू बेचेकोहरू बन्द गरौँ, आफ्नै देशमा स्वरोजगारको व्यवस्थापन गरौँ। हुन्छ कि हुँदैन? प्रतिबद्धता जनाउनुपर्छ तपाईँहरूले। यदि तपाईँहरू नेता हो भने, यदि यो देशको लागि यो देशको बागडोरमा गएर के गर्छु भन्ने तपाईँसँग इच्छा छ भने, नेपालीको सपुत छोरा हो भने, नत्र भने यो बकवासको कुरा मलाई शङ्कै लाग्छ है। या कम्युनिस्टै कम्युनिस्ट भन्ने कुरा आयो। म पनि मामलेमा चुनाव लडेको 56 सालमा, म पनि कम्युनिस्ट हो। अब म कम्युनिस्ट भनेर कमाउने निष्ठा चाहिँ भन्छु म। अब अहिलेको त्यही नै भइरहेछ। त्यस कारणले हामी चाहिँ राम्रो कामलाई, हामी कुनै पार्टीको होइन, कुनै पनि पार्टीमा बोलायो भने हामी आफ्नो कुराहरू राख्छौँ, देश र जनताको कुरा राख्छौँ, तर गर्ने त कोही पनि छैन। सुन्यो, अहिले बाहिर गएपछि सकियो। यसलाई चिन्तन मनन गरौँ, हामी बसौँ। मलाई लाग्छ यो श्रमिक जनता पार्टीका अध्यक्षज्यूले लगायत यहाँका नेतागणज्यूहरूले वैदेशिक रोजगार उद्धार नेपाललाई साँच्चै नै यो चेलीबेटी बेचबिखनलाई रोक्नको निमित्त, श्रमिकहरूलाई रोक्नको निमित्त, हाम्रो हुनहार युवा प्रगतिशील युवालाई स्वदेशमै के गरौँ के गरौँ भनेर राख्नको निमित्त र रोजगारीको निमित्त हामीले काम गरौँ, बसौँ, गरौँ। छ यहाँ केही छैन। कृषिमा क्रान्ति ल्याउँ, कृषिमा क्रान्ति ल्याउँ भनेर हुन्छ। मलबिउको व्यवस्था सरकारले गरिदिँदैन, बेलामा मलबिउ नै आउँदैन, वैशाखमा रोप्ने जो पुसमा ल्याइदिएर कुनै अर्थ राख्दैन। हाम्रो देशको त नेता त यही नै छ, कृषि मन्त्रीको अवस्था त यस्तो छ, कसरी आफ्नो पद जोगाउँ, भागबन्ड कसरी लगाउँ। यो भागबन्डको जुन प्रचलन छ यो नै गलत छ, यही नै सिस्टम गलत छ। सक्षम त मैले कोही पनि मान्छे देखिनँ। त्यस कारणले केही व्यक्तिलाई तपाईँहरूले नेतृत्व गर्न सक्नुहुन्छ भने सामाजिक क्षेत्रमा हामी सिङ्गो 3 करोडलाई चाहिँ हामी नेतृत्व गर्छौँ। हामीले काङ्ग्रेस भन्दैनौँ, एमाले भन्दैनौँ, माओवादी भन्दैनौँ, कम्युनिस्ट केही पनि भन्दैनौँ, तर हामी पीडितलाई, पीडित भएका महिलाहरूलाई, पीडित बेचेका छोरी चेलीहरूलाई, बेचेका हाम्रो युवाहरूलाई आफ्नो पैसाले आफै बेचेको छ, महँगो ब्याजमा घर बन्दकी राखेर लिएको छ, अनि त्यहाँ खेलवाड हुन्छ। हाम्रो श्रम मन्त्री बोल्नुहुन्न, भर्खरै दुईपल्ट श्रम मन्त्री भइसक्नुभयो। साँच्चै नै उहाँलाई मैले 13 बुँदे माग दिएको छु, यो यो गर्नुहोस्, तपाईँले जान्नुहुन्न भने अधिकार हामीलाई दिनुहोस्।
रुसियन सेनाको लागि यत्रो नेपालीहरू दिनदहाई मरिरहेको छ, उहाँलाई हामीले अधिकार दिनुहोस्, तपाईँले पैसा दिनु पर्दैन, सो साधन मात्रै व्यवस्था गर्नु, त्यो मान्छे ल्याउन म ल्याइदिन्छु भन्दा पनि अधिकार दिँदैन, न आफू गर्छ न आफू गर्छ। यस्तो नलायक मन्त्रीजीहरू आएर के चाहिँ हुन्छ यो? त्यस कारणले यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने यो श्रमिक दिवस आज एकदम एउटा श्रमिकहरूले आफ्नो अधिकार मुक्तिकोबाट चाहिँ एउटा अधिकार प्राप्त भएको दिनमा सम्पूर्ण मित्रहरूलाई उपस्थित हाम्रा पार्टीगणका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूलाई, यहाँ उपस्थित सम्पूर्णलाई म शुभकामना व्यक्त गर्दै यो।
कोशी नाम खारेजीको नाम सन्दर्भमा हाम्रो त्यो ठाउँको सत्यमा आधारित इतिहास पृष्ठभूमि म थोरै मात्रै भन्छु। सबभन्दा पहिला नेपाल कान्तिपुर गोर्खा राज्यसँग 1831 सालमा त्यहाँको हाम्रो बाबुबाजेहरूले, त्यहाँको तत्कालीन राज्य गर्ने राज्यहरूले दशमीमा 17 थिमको सङ्घीय मोडलमा राज्य गर्ने राजाहरूसँग स्वराज्यको सन्धिपछि पनि बिचमा यताबाट त्यहाँ चाहिँ उल्लङ्घन गर्ने कोसिस गर्दा सयौँचोटि विद्रोह भएका छन्, सयौँजना हजारौँजना चाहिँ त्यहाँ शहीद भएको छन् भने भर्खरै मात्रै एक वर्ष मात्रै हुँदैछ हाम्रो पदम लाज्याङ शहीद प्राप्त भयो भने ती नामहरू भन्दाखेरि सधैँ धेरै अत्यन्तै लामो हुन्छ, हजारौँ छ भने कुनै दिन त्यस्तो खालको ठाउँ पऱ्यो भने हामीसँग भएको प्रमाणहरू तपाईँहरूलाई हामीले दिने कुरा गर्छु र त्यसैको निरन्तरता, त्यसैले निरन्तरता दिँदा दिँदै गत फागुन 17 गते छापामा शैलीमा चाहिँ एकल सुपर गोत्रीय भन्छौँ हाम्रो भाषामा, एकल शूद्रीय गोत्रीय नाम कोशी नाम घोषणा गरे। त्यसपछि हामीले कोशी नाम खारेज एक नम्बर पुनः संयुक्त सङ्घर्ष समिति भन्ने हामीले 41वटा राजनीतिक पार्टी र सङ्घ संस्था मिलेर एउटा हामीले त्यो आन्दोलन समिति बनायौँ। त्यहाँबाट सशक्त गर्दै जाने एकजनाले शहादत प्राप्त गर्नुभयो भने सयौँजना घाइते भएका छन्, अहिले पनि हाम्रो मान्छेहरू अस्पतालमा छन्, अहिले पनि जेलमा छन्। त्यसरी गर्दै गर्दै जाँदा अब यो अलिकति दुःखद घडी इलाम क्षेत्र नम्बर 2बाट हाम्रो सांसद सुभाष नेम्बाङ चाहिँ पूर्व सभामुखहरू त्यहाँ उहाँको असामयिक निधन भयो। त्यसले गर्दा फेरि हामीले 2 नम्बर क्षेत्रमा फेरि त्यहाँ चुनावको प्रवेश आयो। त्यति बेला हामीले त्यसलाई स्वाभाविक रूपले अहिले बुझ्दाखेरि कतिले के भनेका छन् आफ्नो तर्क छ, तर हामीले त्यति बेला हामी आन्दोलनकारीहरूले चाहिँ त्यो इलामको क्षेत्र नम्बर 2मा चुनावमा भाग लिनु उपयुक्त हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीले धेरैचोटि त्यहाँ हामीले छलफल विचार विमर्शहरू गरेका थियौँ। तर तत्कालीन पछि एक चरण हामीले त्यो आन्दोलन मात्रै गर्ने, हामीले चुनावमा भाग नलिनेसम्म भन्ने पनि झन्डै सहमति भएको थियो। पछिल्लो चरण त्यो आन्दोलन गरिरहँदाखेरि एमाले जस्तो पार्टीका धेरै वर्ष लागिराखेका लेबितिरहेका साथीहरू त्यहाँ घाइते भए, जेल नै परे। काङ्ग्रेस जस्तो पार्टीका साथीहरू अत्यन्तै धेरै आए। त्यसै गरी राप्रपा माओवादी लगायतका साथीहरू त्यहाँ आन्दोलनमा आउनुभयो। पहिचानवादी जनमुक्ति लिम्बुवान भन्ने जसो अलिक सानो सानो पार्टीको त छँदै थिए। अब उहाँहरूलाई के गर्ने त हामीहरूले त्यति बेला सबैले चुनाव ढ्वाङ थाकिराखेको र संयुक्त सङ्घर्ष समितिले के गर्ने भन्ने सन्दर्भमा उहाँहरूलाई पनि व्यवस्थित गर्ने हाम्रो कर्तव्य हुनु आउँछ। तसर्थ हामीले एउटा साझा उम्मेदवार दिउँ भन्ने साझा उम्मेदवार थियौँ। जति बेला हामीले त्यो छलफल गरेका थियौँ, जति अनुमान गरेका थियौँ, त्यति ठक्रक्कै मत चाहिँ हाम्रो मिट खाएको छ। हामीले पछिल्लो चरण जितिन्छ र जित्नुपर्छ भन्ने हङ्गामा दिनु स्वाभाविक हो। तर हामीले 10,000 मतभन्दा माथि 12-13 हजार आए, हामीले यो आन्दोलन सफल भएको, उम्मेदवारीले जितेको भन्ने मान्नुपर्छ भनेर हाम्रो पहिला नै सहमति थियो। त्यो अनुसारको भएको छ र झरेको मात्रै हेर्ने भने यति छोटो समयमा 16.53% चाहिँ त्यहाँ मत गिरो। त्यसो भएको कारणले हामी त्यो एक नम्बरमा कोशी नाम खारेजी सङ्घर्ष समितिका हामी सबैले अहिले उत्साहित छौँ भन्ने कुरा राखेँ। अब यतातिर आज अहिले अब आउँदा दिनमा के हुन्छ भन्ने लाग्छ भन्ने सन्दर्भ उठ्छ। नयाँ पार्टी जोस जाँगरको साथ तपाईँहरू अघि बढ्दै हुनुहुन्छ। आफूलाई लागेको र हामीमा छलफल गरेको कुरा एउटा राखेर म यहाँलाई बिदा लिन्छु। अहिले अब हाम्रो देश नेपालका अहिले राज्य सञ्चालक कर्मीहरूले तिनीहरूलाई हामीले भनेको अहिलेको हाम्रो व्याख्या विश्लेषण भनेको एमाले, काङ्ग्रेस, पछिल्लो चरण माओवादी र राप्रपा लगायत ती सबै नाम फरक भए पनि एउटै ड्याङ हुन् भन्ने हाम्रो बुझाइरहेको कुरा मैले प्रश्न पारेँ। अब भनेको उहाँहरू पनि अब पहिचानको कुरा उठाउँदाखेरि पहिचान भएन मान्छे त के हुन्छ र ढुङ्गा माटेको छ, सबैको पहिचानलाई स्वीकार्नुपर्छ भन्ने हाम्रो मान्यता हो नि त, पहिचानको सवाल उठ्दा। अब अहिलेको चाहिँ उहाँहरू सबै अहिलेको शक्तिशाली राज्य सञ्चालन गर्ने पार्टी सञ्चालक सशक्त ठुलो पार्टीहरू उहाँहरू एकल पहिचानवादीहरू हुन् र अहिले हामी आन्दोलनकारीहरू चाहिँ बहु पहिचानवादी हौँ र अब देश दुई रूपमा बाँडिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
बन्दुक उठाए, पड्काए बन्दुक, आफ्नो मुक्तिको लागि, समानताको लागि, सामाजिक न्यायको लागि, इन्साफको लागि। तर बन्दुक पड्काइए पनि जबसम्म बन्दुक पड्काउने आवश्यकता रह्यो, जबसम्म रगत दिने र प्राण दिने आवश्यकता रह्यो, त्यति बेलासम्म दलितहरू नेता थिए, मुस्लिमहरू नेता थिए, मधेसीहरू नेता थिए, उत्पीडित जनताका सर्वहारा वर्गका नेता थिए। तर जब सत्ता आयो, सत्ता आएपछि त को भयो नेता? अब चाहिँ कम्युनिस्ट पार्टीले देशभरिका सामन्तहरूलाई, जमिनदारहरूलाई, दलाल पुँजीपतिहरूलाई, भ्रष्टहरूलाई, डौनहरूलाई, तस्करहरूलाई टिकट दिएर संसदमा पठाएर जनवादी क्रान्ति गर्ने, उनले गर्ने जनवादी क्रान्ति। जनवादी क्रान्ति विनोद चौधरीले गर्ने, जनवादी क्रान्ति चाहिँ रत्नरञ्जित कारले गर्ने, जनवादी क्रान्ति चाहिँ अशोक अग्रवालले गर्ने। कसले गर्ने जनवादी क्रान्ति? अब उनीहरूले गर्ने। किनभने सङ्घर्षको एउटा बाटो संसद हो र त्यो संसदमा चाहिँ देशभरिका सामन्त र फटाहरू पठाएर त्यहाँबाट चाहिँ जनवादी क्रान्ति सम्पन्न कसले गर्ने? कम्युनिस्ट पार्टीले गर्ने। नारा लगाउने सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ताको स्थापना, नारा चाहिँ त्यो हुने। तर युद्धको मैदानमा चाहिँ पुँजीपतिहरू पठाउने, जनता त्यहीँको त्यहीँ बन्दुक उठाएर लडे। त मैले अलिकता फाइन्ड आउट गरेँ। म कृपया तपाईँहरूलाई पनि भन्न चाहन्छु, यो झन्डा यहाँ हेरेर मलाई मेरो हृदय चाहिँ खुसी भएको छ। यसको कारण के थियो? 36 सालमा, 46 सालमा, 4 सालमा, त्योभन्दा पहिला पनि उत्पीडित जनताले आन्दोलन गरेको छ। राजनीतिक पार्टीहरू नखुलेका पनि होइनन्, यहाँ खुलेका हुन्। तर कहाँनिर चुक्यो उत्पीडित जनता? कहाँनिर चुके नेपालका दलितहरू, नेपालका मधेसीहरू, नेपालका आदिवासी जनजातिहरू, नेपालका सर्वहारा वर्गका पक्षधर तमाम जनताहरू चुकेका कहाँ छन् त? यो एउटा प्रश्न हो, यसको उत्तर खोज्नु पर्नेछ। मेरो आग्रह हो कि जसको मुद्दा छ नि त्यसको नेतृत्व। यही चुकेका छौँ हामी। 46मा पनि धोका दियो, बन्दुक उठाएर लडे पनि धोका दियो, 36मा पनि धोका दियो, लोकतान्त्रिक आन्दोलन गर्दा पनि धोका दियो। कहीँ पनि नेपाली जनताले गरेको बलिदानको उपलब्धि झोपडीसम्म, सर्वहारा श्रमजीवी वर्गको जनतासम्म, नेपालका पहिचानका पक्षधर जनतासम्म, नेपाली जनताको उत्पीडनसम्म पुग्न सकेन उपलब्धि। उपलब्धिलाई आफूमा एब्जर्ब गर्ने, आफूमा सोचिहाल्ने एउटा वर्ग छ यहाँ, एउटा तबका छ यहाँ। त्यो तबकाको पहिचान गर्ने कि नगर्ने, त्यसलाई बुझ्ने कि नबुझ्ने? 168वटा राजनीतिक दल छन् निर्वाचन आयोगमा। एउटा रिजवान अन्सारीले थपिदियो, 169 भयो। एउटा आहुतिजीले थप्नुहुन्छ, 170 भयो। एउटा चाहिँ आज थपियो, 171 भयो। अनि के गर्ने? थप्दै जाने? थप्दा राम्रो हो। उत्पीडित जनताको राजनीतिक चेतना जाग्नु, राजनीतिक शक्तिको निर्माण गर्ने अठोट गर्नु, यो साहसको कुरा हो। यसलाई म सलाम गर्न चाहन्छु। तर नेपाली जनताले र खास गरिकन नेपालको उत्पीडित जनताले, चाहे त्यो वर्गीय उत्पीडनमा होस्, चाहे त्यो जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक उत्पीडनमा होस्, उनीहरूले एउटा भरपर्दो विकल्प चाहेका छन्। एउटा राजनीतिक दल मात्रै होइन, राजनीतिक शक्ति चाहेका छन्, पोलिटिकल पार्टी मात्रै होइन, पोलिटिकल पावर चाहेका छन्, जसले यस राज्यमा नकैल लगाउन सकोस्, जसले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकोस्, जसले यो मुलुकका सामन्त दलाल पुँजीपतिहरूको एकाधिकारलाई समाप्त गर्न सकोस्, त्यस्तो राजनीतिक शक्तिको निर्माण, त्यस्तो राजनीतिक विकल्पको निर्माणको जिम्मेवारी हाम्रो कानमा हो। स्वघोषित विकल्प बनेर पनि हुँदैन भन्ने थाहा भयो नि त। जनताले पत्याउने खालको विकल्प के हामी दिन सक्छौँ? के इतिहासले दिएको यो जिम्मेवारी, उत्पीडित जनताको यो उत्कट चाहनालाई हामी पुरा गर्न सक्छौँ त? वर्तमान नेपाली जनताको राजनीतिक नेतृत्वले, उत्पीडित जनताको राजनीतिक नेतृत्वले, वर्तमान राजनीतिक नेतृत्व असफल हो, असक्षम हो र बेइमान हो। अब नेपाली जनताले, उत्पीडित जनताले एउटा भरपर्दो मजबुत राजनीतिक विकल्प चाहेका छन्, त्यो हामी दिन सक्छौँ कि सक्दैनौँ? यो प्रश्नको उत्तर यो महाधिवेशनले, यो राष्ट्रिय भेलाले अवश्य नै खोज्नेछ भन्नु म शुभकामना दिन चाहन्छु। एउटा राजनीतिक शक्तिको निर्माण गरौँ, एउटा पोलिटिकल पावर बनाऊ, सहकार्यका मोडलहरूको खोजी गरौँ, सहकार्यको कुन मोडलमा जाने खोजौँ र हामीले एउटा निर्णायक आन्दोलनको थालनी गरौँ। यो कम्युनिस्ट, यो कस्तो कम्युनिस्ट जसले एकल जातीय राज्य सत्तालाई कायम राख्न चाहन्छ? यो कस्तो कम्युनिस्ट जो उत्पीडित जनताको मुक्तिको आन्दोलनको विरोध गर्छ? यो कम्युनिस्ट हुन सक्दैन। यो अरै कुनै चिज हो। यो भ्रम पर्यो हामीलाई। तपाईँ रक्षा गर्नुहोस् यो हसुवा हथौडी झन्डाको, मार्क्सवाद लेनिनवादको, र यसमा सिद्धान्त र व्यवहारमा एकता रूप गर्नुहोस्। सारा जनता हामीहरूको साथमा हुन्छ, अगाडि बढ्नुहोस्। यति भन्दै फेरि पनि यहाँहरू जोस जागरका साथ लाग्नुहोस्। रिजवान अन्सारी उत्पीडित जनताको मुक्तिको चाहनालाई पुरा गर्नका लागि सुशासन, समानता, सोसल जस्टिस और पहिचान और झन हामी चाहिँ महिलाहरूको अधिकार सम्पन्न गर्नका लागि र नेपाललाई समानताको जगमा उभ्याउनका लागि गरिने कुनै पनि आन्दोलनमा मेरो साथ र समर्थन रहनेछ। जहाँ खोज्नुहुन्छ पाउने हुनुहुन्छ। धन्यवाद भन्दै बिदा हुन चाहन्छु। र अन्तमा एउटा धेरै पहिला मैले सुनेको थिएँ, कम्युनिस्ट पार्टीमा हुँदाखेरि सुनेको थिएँ मैले कि च्यातिने छ एक दिन पर्दा यो कालो, आउने छ भुका नङ्गा गरिबको पालो। सायद अब आउने बेला हुन लागेको छ। हिम्मतका साथ अगाडि बढौँ। धन्यवाद।
म सर्वप्रथम यो प्रथम राष्ट्रिय भेला भव्य रूपमा सफल होस्, म पार्टीको तर्फबाट यही शुभकामना दिन चाहन्छु। वास्तवमा मैले यति भन्दा पुग्छ जस्तो लाग्छ, यो कार्यक्रमको लागि धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन, तर पनि थोरै केही कुरा राखौँ जस्तो लाग्यो। एउटा त आज 135औँ श्रमिक दिवस अथवा मजदुर दिवस, मई दिवस हो। त्यसो हुँदाखेरि यो आफै मैले हँसिया हथौडा झन्डा देखेँ, नाउँ कम्युनिस्ट पार्टी नभए पनि सारमा यो कम्युनिस्ट पार्टी नै रहेछ। त्यसो हुँदाखेरि आजको दिन कम्युनिस्टहरूको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। त्यसो हुँदाखेरि म 135औँ मजदुर दिवसको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरा, यो पार्टीको मैले केही सुझाव यहाँ दिन चाहेँ। त्यो सुझाव के हो त भन्दाखेरि यहाँ संसारका सर्वहारा श्रमिकहरू एक हौँ भन्ने छ। सर्वहारा भनेपछि फेरि त्यहाँ श्रमिक राखिराख्नुपर्छ जस्तो लाग्दैन, त्यो झन्झनै उस्तै अर्थको कुरा हो होइन। मुख्यतः सर्वहारा नै भन्ने चलन हो कम्युनिस्टहरूको। त्यसो हुँदाखेरि अब त्यो राखेर बिग्रियो भन्ने चाहिँ होइन, फेरि त्यो राख्दा राम्रो हुन्छ जस्तो लाग्छ सर्वहारा भनेपछि, अथवा मजदुरहरू एक हौँ भन्ने नै हुन्छ। र अर्को कुरा, हाम्रो निर्देशक सिद्धान्त के हो त, विचारको कुरा पनि राख्ने चलन हुन्छ कि कम्युनिस्टहरूको नि, जस्तो मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने हुन्छ नि त। अब यो पार्टीको ठ्याक्कै के हो त, मार्क्सवाद मात्रै हो कि मार्क्सवाद लेनिनवाद हो कि अथवा मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा विचारधारा भन्ने प्रयोग पनि हुन्छ। त्यसो हुँदाखेरि निर्देशक सिद्धान्त विचार त्यो राख्ने चलन हुन्छ, यहाँ छुटे जस्तो लाग्यो है।